छैन है। मैले अस्ति झिकेर आएको यसको ट्याक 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 नाइट हो, त्यो छैन। यो चाहिँ मेरो आजको बोली यो होइन, यो चाहिँ बोली हिजोको यो बोली यो होइन। लस्सो। उहिले सधैँ युग जुगमा, उहिले सधैँ युग जुगमा, उहिले त सधैँ युग जुगमा यो धरतीको गर्भको ठेगान छ छैन। उहिलेको सधैँ युग युगमा, उहिले सधैँ युग युगमा, उहिले त सधैँ जुगैमा यो धरतीको आमा कुन देउताको हो उहिले। यो धरती आमाको गर्भ धुइने गर्भ हुने के बारमा। लस्सो लस्सो। यो धरतीको आमा हो, गर्भ हुने के होइ बारमा गर्भ बस्यो है। लस्सो है लस्सो। धरती आमा हाम्रो हो। धरती है, धरती आमा हो है, धरती हाम्रो आमा हो है, धरती हाम्रो आमा हो। उमेर पुगेर जन्मियो, उमेर पुगेर जन्मियो, उमेर पुगेर जन्मियो, कुन देउताको चेली हो। यो धरती आमाको ढोक सेवा गर्दै नाच्दैछ है। यो धरतीको आमाको ढोक सेवामा नाच्दैछ है। लस्सो लस्सो। यो धरतीको आमाको कुन चाहिँ देउताको चेली हो, कुन देउताको बच्चा हो, कुन देउताको बच्चा हो, कुन देउताको चेली हो, कुन चाहिँ देउताको बच्चा हो। यो धरतीको आमाको नितो गरेर न्वारन गर्ने कुन पुले र कुन बाहुन। लस्सो है लस्सो। न्वारन गर्ने भेदैमा भेद 18 भेदमा रहेछौ नि, 18 भेदमा रहेछौ नि। हामीलाई, हामीलाई, हामीलाई धरती आमा चाहिन्छ, हामीलाई धरती आमा चाहिन्छ। हामीलाई आमा नभई हुँदैन, धरती आमा चाहिन्छ, धरती बाबु चाहिन्छ। आमा बाबु नभए, आमा बाबु नभए यो है नेपाल सानो छ, टुहुरा छ है, टुहुरा छ है। हामीलाई हाम्रो, हामीलाई त हाम्रो राजा चाहिन्छ, हामीलाई त राजा भन्ने बाबु हो, रानी भन्ने आमा हो, चाहिन्छ। राजा बाबु चाहिन्छ, बडा महारानी पनि चाहिन्छ, धरती आमा जस्तै हो। लस्सो। अहिले हाम्रो अहिले श्री 5 ज्ञानेन्द्र राजा हो, त्यो चाहिँ सबै हाम्रो बाबु हो, बाबु हामीलाई चाहिन्छ। हामीलाई महान हाम्रो बाबु हो। यो अहिले अलग बिछोड हुँदा होइ जम्मै जनता बच्चाको अलपत्र भयो है। लस्सो। महाराजा रानी हो, हाम्रो ज्ञानेन्द्र हो, हामीलाई चाहियो है। अहिले हाम्रो धेरै बाला बच्चा सबैको अलपत्र भयो है। लस्सो।
मलाई यस्तो अज्ञ ज्ञान दिएको मेरो बाजेको बाजेकै बाबु हो बराजु 103 वर्षमा परलोक भएको बाजे। हामी पहिलाको काङ्ग्रेस हो। जसो हामीलाई राजा देउता चाहिन्छ, राजा भन्ने बाबु हो, आमा बाबु चाहिन्छ। अहिले छोरा अलपतर पर्यो है, राज्य अलपतर छ है हाम्रो टुरा। यो नेपालमा हामी दूर दूर रुँदैछ। महाराजा महारानी वीरेन्द्र सरकार श्री 5 चाहिन्छ। तर है बाबु आमा हाम्रो हो सबै छ, छोरा छोरी बाला बच्चा अलपतर भयो है। चाहिन्छ धरती आमाको सेवा ढोग महाराजा श्री 5 ज्ञानेन्द्र नमस्कार। लस्सो लस्सो लस्सो। हामीले यो हेर देउता राजा भनेको, झाँक्री लामा भनेको, जैसी पण्डित भनेको, उहिले देउताको पालैमा सिकेर आएको हो। अहिले बिचमा सिकेको होइन है, अब हेरी सुनि लैजाऊ। श्री 5 सरकार हाम्रो हो, श्री 5 ज्ञानेन्द्र सरकार हाम्रो बाबु हुँदै हो। अहिले पाखामा नबसौँ नबसौँ, अब हेर दरबारमै भित्रौँ भनेर राष्ट्र हामीले जोगाउनै पर्छ। लस्सो है लस्सो। यति हाम्रो बाउ छ, हाम्रो आमा छ भने हामी सबैलाई नै एकदम हामीलाई कत्रो राम्रो रक्षा हुन्छ। अहिले हाम्रो श्री 5 सरकार हाम्रो ज्ञानेन्द्र उहाँ हुनुहुन्छ। अहिले हेर्नुहोस्, अहिले हाम्रो टुहुरा नेपाल देश भयो। उहाँले आज्ञा व्यक्त ग्रहण गरेर उहाँ घरमा भित्र आइसकेपछि उहाँले हामीलाई आशिष दिन्छ, वरदान दिन्छ। उहाँसँग हामीलाई जे मागेको फल पाइन्छ। अहिले हामी टुहुरो छ। यो हाम्रो पाँच सरकार भन्छ। पहिला एक सरकार, दोस्रो दुई सरकार, फेरि तिन सरकार। इङ्ग्लिसले भन्छ नि, अहिलेको मान्छेहरूले भन्छ नि, 1, 2, 3, 4, 5 भन्छ। 1, 2, 3, 3, 2, 1 मा घरभित्र दरबारमा पसाउनु पर्यो भनेर मैले ठुलो ध्यान गरेको छ। यो नेपाल एक राष्ट्र होइन, 14 राष्ट्र, 75 जिल्लाको म झाँक्री सङ्घको म ठुलो अध्यक्ष हुनुहुन्छ। म बाहिर भए पनि महाराजा एक श्री 5 सरकार, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, पारस सरकार हाम्रो चाहिन्छ, अहिले चाहिँ चाहिन्छ चाहिन्छ भनेर मैले ध्यान दृष्टि गरिरहेको छ। यो देशमा सकल दिने काम हुने गराउने नै उहाँ ढुक्क साथले सुनिरहनु भएको छ। उहाँ पाल्नै पर्छ भनेर अहिले यो कालो चैत्र महिनाको आज 2075 साल आज 12 महिना आज 10 गते आइतबारको दिन मैले श्री 5 ज्ञानेन्द्र सरकारसँग मैले ढोक सेवा गर्दैछु है। मैले आज गुरु महाराज मेरो कान अलिकति सुन्दैन कि सुन्यो र महाराजसँग मैले कुरो गर्दैछ। यो डम्फु बजेको चाहिँ किन हो भने सरस्वती महादेवको बाजा रहेछ यो। ढ्याङ ढ्याङ ढ्याङ्ग्रो भन्छ, ढ्याङ्ग्रो होइन, भगवानको शिर रहेछ। शिरमा निधारमा त्रिशूल छ, धनु काँडो छ, उहाँको आत्मामा चाहिँ ओम आकार छ। त्यो ढ्याङ्ग्रो होइन, ढ्याङ ढ्याङ ढ्याङ्ग्रो होइन, जम्मा ढ्याङ्ग्रो कति रहेछ भने एक रहेछ, कर्नल एक रहेछ, तरवार पनि एक रहेछ। त्यसै कारणले तरवार, खोडा, एक नाले बन्दुक, तीन नाले बन्दुक बोकेर चरी डाँडो भन्यो हिमाल गएर तपस्या गरेको झाँक्री मै हो, मै हो। मेरो जुजुब बराजुले सिकेको मै हो, झाँक्री मै हो। मैले सबैलाई उतार्ने, कुनै मरण नजाओस् भनेर मैले ज्यान प्राप्त दिएर मैले जडीबुटी औषधिहरू तयार गरेर सिम मुला, वन मुला, हरि सबैको लागि मैले चढाउनु भएको छ। त्यस कारणले मैले श्री 5 सरकारसँग मैले ध्यान गरेर मैले सबै राजहरूलाई नै मैले चिराएर मैले काम गर्नुपर्छ भने सरकार महाराज मैले अध्ययन गरेको छ। मलाई माफी मागेको छ।
ए ल, मैले भनिरहेको छ। अब यो डम्बल यता राखौँ भनेर मैले डम्बल पक्नुहोस् है, यता राखौँ। एक आहा आहा, मेरो गुरु अगाडि छ। ए ल ल, मेरो गुरु छ। अब महाराज ज्ञानेन्द्र सरकार यहाँ हुनुहुन्छ, उहाँकोसँग मैले ठुलो अध्ययन गरेको छ। मैले वीरलाई यहाँ 5 रुपियाँ मात्रै यहाँ टक्राएर मैले वीरसँग मैले तन्काउँदैछु, वीरसँग तन्काउँछु। जुक जुक जुक। मेरो महाराजसँग मैले गरेको छ वीर हनुमानजीलाई। उठ उठ, ल उठ उठ, ल अहिले आयो महाराज ज्ञानेन्द्र सरकार, हाम्रो महान महान बाबा हो हाम्रो, उहाँको हामी सबै सन्तान हो, एउटै हो। यसलाई राम्रोसँग सफल गरेर रात दरबारमा भित्र घरमा भित्राउने नै योग योग जुग गर्दैछु महाराज।
भित्र्याउनु पर्यो।
भित्र्याउनु पर्यो। यो योग योगमा शक्ति छ है। मेरो ज्ञानेन्द्र महान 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 बाबा हो, हाम्रो माता पिता हो, उहाँले भित्र्याउने भित्र्याउने शक्ति
नयाँ सालमा, यो नयाँ सालमा।
नयाँ सालमा यो हो। अहिले 2000 यो
76मा।
2075, अहिले 12 महिना 10 गते आइतबार आज। अब चाहिँ 76 सालमा वैशाख महिनामा हाम्रो यो श्री 5 महाराज सरकारलाई ज्ञानेन्द्रले भित्र्याउनै पर्छ भनेर मैले आज्ञा ग्रहण गरेको छ। शक्तिलाई मेरो अगाडि, मेरो गुरु अगाडि राखेर मैले ध्यान गरेको छु। यो महान महान मैले यो के गरेको छ, यो हाम्रो हड्डी हो, हड्डी उठेको छ, आफै उठ्न्छ, हड्डी आफै उठ पनि उठ्छ, आफै सुत पनि सुत्छ, यस्तो काम गरेको छ है मैले। हाम्रो महाराज श्री 5 ज्ञानेन्द्र सरकार मैले भित्र्याउनै पर्छ भनेर मैले आज्ञा व्यक्त ग्रहण गर्दैछु। मैले आज्ञा व्यक्त ग्रहण गर्दैछु। मैले आज्ञा व्यक्त ग्रहण गर्दैछु। मैले हेर्नुहोस्, अहिले म गर्दैछु, मैले आज्ञा व्यक्त गर्दैछु, मैले शक्ति लिएर मैले काम गर्नु लागेको छ। अब मैले यस्तो घरभित्र ल्याऊ भनेर चन्दन गोटनी जगत र मोहानी तीन दिव्यलाई हिरा मोती भरी ल्याऊ, सुन मोती भरी ल्याऊ। हेर, अब यस श्री 5 सरकार ज्ञानेन्द्र सरकारलाई भित्राउने टुनामुना सब जनताले माया प्रेम गरेर ल्याऊ है। वीर हनुमान शक्ति ल्याऊ, शक्ति ल्याऊ। जय नेपाल, जय नेपाल। नेपाललाई जय गरेर देऊ, जय गरेर देऊ। यस हाम्रो महाराज रानी हाम्रो माता पिता हुन्, उहाँलाई भित्राउनु। मलाई पसिना खलखल खलखल बगिरहेको छ। मेरो यो बाबा आमा मेरो होइन, सबैको बाबा आमा हो। यो टुहुरो देश हो, यसको सफल गरेर देऊ हाम्रो महाराज महारानी हाम्रोले चाहियो यो सम्पत्ति। अब यो चैत्र कालो दशैं सब शान्ति गरेर मैले दशैं हटाइदिएको छ। एक पाँच भनेको हाम्रो पाँच भनेको पाङ सरकार, पाङ सरकार श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई टक्क दरबारभित्र भित्राउने छ। जय नेपाल, जय नेपाल। हाम्रो सरकार चाहिन्छ, सरकार, सरकार चाहिन्छ, सरकार गुड टुगेदर भनेर सरकार चाहिन्छ। हाम्रो सरकार चाहियो, उहाँसँग हाम्रो सरकार चाहियो, हाम्रो सरकार चाहियो, हाम्रो सबैले चाहियो, चाहे हाम्रो सरकार चाहियो सबै। अब उहाँ प्युठान जिल्लाको डाक्टर साहेब पनि हुनुहुन्छ, प्युठान जिल्लाको डाक्टर साहेब पनि यता आउनुहोस्। हाम्रो सरकार चाहिएको छ, हाम्रो सरकार चाहिएको छ, चाहिएको छ। एक टुँडिखेलको खुला मञ्चमा राजदरबार हाम्रो राजरानीको आँगन गएर हामी नाच्नुपर्छ है। एकदम जय जय हाम्रो महाराज रानी हाम्रो तुरुन्तै यो नयाँ सम्वतमा वैशाखमा तुरुन्तै भित्राउने, तुरुन्तै भित्राउने, तुरुन्तै भित्राउने, तुरुन्तै भित्राउने, झन्डा फरर, झन्डा फरर, झन्डा फरर। ल, पसिना आयो। ल, ठिक छ गुरु।
मङ्गलबार शनिबार आउनु भने यो हड्डी यहाँ आफै ठाडो हुन्छ।
ऊ यस्तो।